Tech Access, learn first to lead the rest.
Structure चाहिँ एउटा युजर डिफाइन्ड डाटा टाइप हो, जसले चाहिँ डिफ्रेन्ट टाइप्स अफ भेरिएबल्सलाई चाहिँ एउटै नाममा ग्रुप गरेर राख्न हेल्प गर्छ। जस्तै एउटा बक्स जसरी इमेजिन गर्दा हुन्छ हजुरहरूले है। अनि त्यो बक्समा चाहिँ डिफ्रेन्ट थिङ्स हुनसक्छ, नाम हुनसक्छ, नम्बर हुनसक्छ, जे पनि हुनसक्छ है। सो यो बक्सभित्र चाहिँ यो जुन छुट्टै छुट्टै आइटम्सहरूलाई हामी राखेको छौँ, त्यो बक्सलाई चाहिँ हामी स्ट्रक्चर भनेर भन्छौँ। अनि यो होल एन्टायर थिङ चाहिँ के हो त? एउटा युजर डिफाइन्ड डाटा टाइप हो, जसले चाहिँ हामीलाई डिफ्रेन्ट टाइपको भेरिएबल्सलाई ग्रुप गरेर राख्न दिन्छ क्या। जस्तै एनलाई एन भन्ने एउटा भेरिएबल थियो भने, नम्बर भन्ने भेरिएबल थियो भने, त्यसै गरी स्ट्रिङ जस्तो भेरिएबल थियो भने, होइन। अब हामी यो स्ट्रक्चर चाहिँ किन चलाउँछौँ त भन्ने क्वेसन हुनसक्छ। स्ट्रक्चरले चाहिँ हामीलाई रियल वर्ल्डको कुराहरू मोडल गर्न हेल्प गर्छ क्या। जस्तै यदि एउटा स्टुडेन्ट थियो भने त्यो स्टुडेन्टलाई हामी कसरी डिफाइन गर्छौँ त भन्दाखेरि त्यो स्टुडेन्टको एउटा नाम हुन्छ, त्यसै गरी त्यो स्टुडेन्टको एउटा आइडी हुनसक्छ, होइन, स्टुडेन्ट आइडी। त्यसै गरी त्यो स्टुडेन्टको एउटा ग्रेड हुनसक्छ, अब कति पर्सेन्ट छ नभए कति पोइन्ट्स छ उसको, होइन। त्यो सबै कुरा चाहिँ हामीले एउटै ठाउँमा ग्रुप गरेर राख्न सक्छौँ त्यो स्टुडेन्ट भन्ने स्ट्रक्चरभित्र। सो स्ट्रक्चरको युजफुल केस चाहिँ यही हो, युज केस चाहिँ यही हो है। अब यो स्ट्रक्चरलाई कसरी डिफाइन गर्ने त्यो हेरौँ। सुरुमा हामी स्ट्रक्ट लेख्छौँ, हामीले कम्प्युटरलाई भनिरहेको छौँ अब चाहिँ हामी स्ट्रक्चर डिफाइन गऱ्यौँ है भनेर। अनि त्यो स्ट्रक्टको नाम लेख्छौँ, त्यो स्ट्रक्चरको नाम लेख्छौँ स्टुडेन्ट, अनि ओपनिङ र क्लोजिङ ब्राकेट दिन्छौँ र त्यसको एन्डमा एउटा सेमिकलन नै दिन्छौँ, यो लाइनको एन्ड हो भनेर बुझाउनको लागि। त्यसपछि अब त्यो स्ट्रक्चरभित्र के के राख्ने त? एउटा स्टुडेन्टको आइडी हुनसक्छ, स्टुडेन्टको नेम हुनसक्छ, त्यो स्टुडेन्टको ग्रेड हुनसक्छ, होइन। सो यो सबै कुरा चाहिँ हामी एउटा पार्टिकुलर स्ट्रक्चरभित्र राख्न सक्छौँ र यो सब भेरिएबललाई एउटा ठाउँमा ग्रुप गरेर राख्न सक्छौँ। तर एउटा मेन प्रब्लम भनेको जुन हामीले बुझेको हुनुपर्छ, जब नि हामीले यो कोडलाई रन गर्छौँ नि, यो कोडलाई रन गर्दाखेरि हाम्रो यो आइडी, नेम, ग्रेड जस्तो भेरिएबल्सहरू जुन छ, त्यो भेरिएबल्सहरूको लागि कम्प्युटरले कुनै पनि मेमोरी खाली गर्दैन, मेमोरी एलोकेट नै गर्दैन। किन भन्दाखेरि अहिलेसम्म हामीले कुनै भेरिएबल्स बनाएकै छैनौँ, स्ट्रक्चर मात्रै बनाएको छौँ। भेरिएबल्स बनाउनको लागि हामीले के गर्नुपर्छ त? यो पार्टिकुलर स्ट्रक्चर जुन छ त्यो स्ट्रक्चरको एउटा भेरिएबल बनाउनु पर्छ। यो स्ट्रक्चर स्टुडेन्ट जुन छ त्यो इटसेल्फ एउटा भेरिएबल होइन। स्ट्रक्ट स्टुडेन्ट भन्ने जुन छ, स्टुडेन्ट भन्ने स्ट्रक्चर जुन छ त्यो एउटा डाटा टाइप हो। डाटा टाइप भनेको हाम्रो आइएनटी जस्तै, क्यारेक्टर जस्तै, फ्लोट जस्तै स्टुडेन्ट इटसेल्फ चाहिँ के हो त? एउटा डाटा टाइप हो। सो यो डाटा टाइप चलाएर चाहिँ हामीले एउटा भेरिएबल डिक्लेयर गर्नुपर्छ। सो त्यो भेरिएबल डिक्लेयर गर्न हामी सिम्पली के गर्छौँ? स्ट्रक्ट लेख्छौँ। कुन टाइपको भेरिएबल हो त यो हामीले जुन बनाउन आँटेको छौँ त्यो चाहिँ के हो त? स्टुडेन्ट टाइपको भेरिएबल हो। त्यो हामी स्टुडेन्ट लेख्छौँ। त्यस पछाडि हामी के गर्छौँ त? हामी चाहिँ स्टुडेन्ट भेरिएबलको नाम लेख्छौँ। अब चाहिँ हामी यो S1 भन्ने भेरिएबल जुन छ त्यो S1 भन्ने भेरिएबललाई कसरी चलाउने अनि यो आइडीहरूलाई कसरी एसेस गर्ने त्यो चाहिँ अब हामी सिक्छौँ। त्यसको लागि हामीले प्रोग्राम लेख्नुपर्ने हुन्छ। त्यसरी मैले माथि के लेखेँ त? लाइब्रेरीहरू इम्पोर्ट गरेँ, जस्तै स्ट्यान्डर्ड इनपुट आउटपुटहरू, होइन। त्यसपछि म मेन प्रोग्राम लेख्छु, नभए मेन फङ्सन लेख्छु। अनि त्यो मेन फङ्सनमा चाहिँ हाम्रो यो S1 भन्ने ग्लोबल भेरिएबल जुन छ त्यो भेरिएबललाई चाहिँ म त्यो मेन फङ्सनभित्र चलाउँछु है। नभए यो सिम्पली यो ग्लोबल भेरिएबल बनाएको छु मैले है। मैले सिम्पली के गर्न पाउँछु त भन्दाखेरि यसलाई चाहिँ मेनभित्र बनाएर S1 declare त मेनभित्र गरेको छु नि त। अब चाहिँ सो अब मैले S1लाई चाहिँ मेन फङ्सनभित्र लोकल भेरिएबल जसरी चलाउन सक्छु। अनि यो S1 भन्ने डाटा भेरिएबल जुन छ त्यो स्टुडेन्ट डाटा टाइपको भेरिएबल हो। भनेपछि मैले S1 dot ID लेखेँ भने यो S1 भन्ने स्टुडेन्ट जुन छ त्यसको आइडी पार्टिकुलरली चाहिँ म एडिट गर्न पाउँछु यसरी। त्यसै गरी मैले स्ट्रिङ कपी जस्तो फङ्सनहरू चलाएर मैले त्यो S1 dot name भेरिएबललाई भ्यालु दिन सक्छु। र स्ट्रिङ कपी त सेन्स के हो त? स्ट्रिङ फङ्सन हो नि त। त्यसको लागि स्ट्रिङ लाइब्रेरी चाहिन्छ। तर मैले के गर्नुपर्छ त? इन्क्लुड गर्नुपर्छ string.h। अब मैले स्ट्रिङ कपी गर्छु। स्ट्रिङ कपी गरेर S1 dot नेममा के राख्छु त? एलिस भनेर राख्न सक्छु।
त्यसै गरी s1.grade मा मैले के राख्न सक्छु त? त्यसको एउटा पार्टिकुलर ग्रेड दिन सक्छु है। अनि भ्याल्यु राइट मात्र होइन, रिड पनि गर्न सक्छु। कसरी रिड गर्न सक्छु त? एक एक गरी यहाँ %d/n s1.id जस्तो सिम्पल प्रिन्टिङ स्टेटमेन्ट्स चलाएर मैले चाहिँ कुनै पनि भ्याल्यु एसेस गर्न पाउँछु। अझ मैले के गरेँ त? रिटर्न 0 गरेर एन्ड गरेँ है। त्यसलाई एकचोटि रन गरेर हेरौँ न के आउँछ। त्यसले आइडी, नेम र ग्रेड प्रिन्ट गरेर चाहिँ सिम्पली हामीले के गर्यौँ त भन्दाखेरि स्टुडेन्ट भन्ने युजर डिफाइन्ड डाटा टाइप बनायौँ सुरुमा, जसमा चाहिँ आइडी, नेम र ग्रेड तिनवटा इन्टरनल भेरिएबल्स डाटा मेम्बर्स थियो हैन। अन्त डाटा मेम्बर्सको भ्यालु दिनको लागि चाहिँ हामीले सुरुमा अभियसली एउटा भेरिएबल त डिक्लेयर गर्नु पर्यो डाटा टाइपको। सो s1 भन्ने, स्टुडेन्ट 1 भन्ने एउटा भेरिएबल डिक्लेयर गरेँ, जसको आइडी, नेम र ग्रेड चाहिँ मैले दिएँ। अनि एउटा पार्टिकुलर भेरिएबलको आइडीलाई एक्सेस गर्नको लागि हामी डट चलाउँछौँ। लास्टमा गएर त्यसलाई रिड गऱ्यौँ हामीले। जसै गरी s1 को साटो हामीले एरे अफ स्टुडेन्ट्स पनि बनाउन सक्छौँ क्या, यसरी यही स्टुडेन्ट डाटा टाइप चलाएर। त्यसै गरी हामीले फर्दर कोड गर्नुपर्ने चाहिँ हुन्छ हैन। तर हामीले मल्टिपल स्टुडेन्टको डाटाहरू चाहिँ हामीले यसरी हाल्न सक्छौँ एउटा एरे बनाएर। अनि यदि कुनै पनि स्टुडेन्टको, यो तिनवटा स्टुडेन्ट्स मध्ये यदि एउटा स्टुडेन्टको एउटा पार्टिकुलर आइडी एडिट गर्नु छ भने एउटा पार्टिकुलर स्टुडेन्टलाई सिलेक्ट गर्ने, ब्राकेट्सभित्र लिएर अनि डट आइडी लेख्ने हैन। त्यसको भ्यालु चाहिँ हामी यसरी सिम्पली दिन सक्छौँ। त्यसरी चाहिँ हामी फर्दर स्ट्रक्चर चलाएर हामीले आफ्नो कोडहरू गर्न सक्छौँ है। अनि अर्को कुरा भनेको चाहिँ यदि हामीले यो स्टुडेन्ट मात्र लेख्नु छ भने चाहिँ हामीले यो स्ट्रक्टको अगाडि के लेख्न सक्छौँ त? टाइप डेफिनेसन लेख्न सक्छौँ। अनि टाइप डेफिनेसन लेखिसकेपछि चाहिँ हामीले सिम्पली के गर्नुपर्छ त भन्दाखेरि स्टुडेन्ट जुन अगाडि लेखेका थियौँ त्यसको साटो एन्डमा लेख्नुपर्छ स्टुडेन्ट भनेर। अब यति लेखिसकेपछि के हुन्छ त भन्दाखेरि हामीले चाहिँ एउटा टाइप नै डिफाइन गर्छौँ क्या, एउटा स्ट्रक्चरको नभए एउटा डाटा टाइपको। अनि त्यो डिफाइन गरिसकेपछि चाहिँ हामीले हरेकचोटि यो स्ट्रक्ट स्टुडेन्ट लेखिराख्नु पर्दैन, तर सिम्पली हामीले चाहिँ यो टाइप डेफ नचलाइ पनि यसरी पनि लेख्न सक्छौँ है। तर यसमा अगाडि के चाहिन्छ त? स्ट्रक्ट चाहिँ चाहिन्छ।